तपाईँलाई के देखेन मैले। ल सुरु गरौँ। समग्रमा हामीले प्रदेशको विकास गर्नका लागि, खास गरी प्रदेशलाई आर्थिक समृद्धि विकासका लागि के के भूमिका खेल्नुपर्छ अथवा तत्कालीन समयमा प्रदेशको विकासका लागि के के समस्या छन्, यसै विषयमा हामीले कुराकानी गरिरहेका छौँ र यति बेला हामी कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्रबहादुर शाहीसँग छौँ। हार्दिक स्वागत छ यहाँलाई।
धन्यवाद।
प्रदेश नम्बर 6 मा अन्य प्रदेशहरूले भौतिक पूर्वाधार, कर्मचारी अभाव छन् भनेर भनिरहेका छन्, कर्णाली प्रदेशको अवस्था के छ?
अब कर्णाली प्रदेशको मुख्य समस्या भनेकै तपाईँको चाहिँ विकास चाहिँ हो र त्यसै समृद्धि चाहिँ हो। विकासको हिसाबले सबभन्दा पछि परेको प्रदेश कर्णाली प्रदेश चाहिँ हो, जहाँ अहिले पनि तपाईँको जिल्लाका सदरमुकामहरूसम्म पनि सडक पुग्न सकेको चाहिँ छैन। र अहिले अरू गाउँपालिका प्रत्येक गाउँहरू त फेरि जोडिने कुरा भएन, त्यो धेरै टाढाको कुरा चाहिँ छ। र यदि हामीले मुख्य कुरा हामीले त्यो ठाउँको चाहिँ समृद्धि यदि चाहन्छौँ भने सबभन्दा पहिला सडक चाहिँ पुग्नु पर्दछ, त्यसपछि विद्युत चाहियो। विद्युत र त्यसपछि सडक नपुगिकन त्यो ठाउँको चाहिँ विकास चाहिँ हुँदैन, त्यो ठाउँका जनताहरूको जीवनस्तर चाहिँ चेन्ज हुँदैन। मुख्य समस्या भनेको त्यो हो। र त्यसपछि ठुलो गरिबीको रेखामा रहेका जनताहरू अहिले पनि 52% गरिबीको रेखामा रहेका जनताहरू चाहिँ छन् त्यो ठाउँमा। त्यहाँका जनतालाई आर्थिक हिसाबले सम्पन्नशाली बनाउनु हाम्रो लागि ठुलो चुनौती चाहिँ छ। त्यो चुनौतीको सामना गर्नका लागि अहिले सामान्य संरचनाका समस्याहरू हाम्रो लागि धेरै ठुलो कुरा चाहिँ होइन। अहिले हामीले पाल टाँगेर पनि काम गर्न सक्छौँ, होइन? काम गर्नका लागि तपाईँको बिल्डिङै चाहिन्छ भन्ने कुरा चाहिँ होइन, यसमा हामी त्यति हुनुपर्छ भन्ने मान्यतामा हामी चाहिँ छैनौँ। त्यसपछि काम गर्ने अब जनशक्तिको कुरा चाहिँ हो मुख्य गरिकन। अब अहिले तपाईँको जनशक्ति, आवश्यक जनशक्ति खटाइएको छैन त्यहाँ। त्यो अब यो नखटाउनुको पछाडिको कारण भनेको पनि मुख्य मैले के देख्छु हुनुहुन्छ भने हिजो सङ्घीय व्यवस्थातिर जान नचाहने शक्तिहरू पनि चाहिँ थिए र हिजो सङ्घीय संरचनामा जान नचाहने शक्तिहरूलाई जबरजस्ती हामीले उनलाई मन नपराई नपराइकन बाध्यात्मक स्थितिबाट उनले सङ्घीयता स्वीकार गरेका चाहिँ थिए। अहिलेको संविधानमा पनि सङ्घीयतालाई हामीले जुन प्रकारको अधिकारको चाहिँ बाँडफाँड गर्नुपर्छ पर्दथ्यो, त्यसमा अरू देशका मुलुकमा जुन सङ्घीय संरचना चलेका देशहरू चाहिँ छन्, त्यो देशको सङ्घीय संरचना र त्यहाँ दिएको तपाईँको सम्पूर्ण तपाईँको यो शासकीय स्वरूपमा शक्ति बाँडफाँडको कुरालाई अधिकार सम्पन्न चाहिँ बनाइएका चाहिँ छन् सङ्घहरू, प्रदेशहरू त्यहाँका। र हाम्रो अब देशमा तपाईँको प्रदेशहरूलाई धेरै चाहिँ तपाईँको अधिकार चाहिँ दिएको चाहिँ छैन, अधिकारबाट खुम्चाइएको चाहिँ छ, धेरै धेरै खुम्चाइएको छ। र केवल संरचना खडा गर्नका लागि मात्रै, प्रदेशको संरचना खडा गर्नका लागि मात्रै खडा गरिएको चाहिँ छ। अहिले ठ्याक्कै अधिकारको बाँडफाँडको हिसाबले भन्ने हो भने हिजो त्यो क्षेत्रीय कार्यालयहरू चाहिँ थिए, क्षेत्रीय कार्यालयहरूको जे भूमिका चाहिँ थियो त्यही लगभग लगभग अलिअलि फरक भए पनि त्यो भूमिकाभन्दा खासै धेरै ठुलो भूमिका अहिले छैन।
जस्तो केन्द्रीय सरकारमा पनि तपाईँले काम गर्नुभयो, मन्त्री भएर काम गरिरहनुभयो र अहिले प्रदेशको मुख्यमन्त्री बन्दा त्यहाँ जस्तो कर्मचारी पनि गएका छैनन् भन्ने कुरा आएको छ, कर्मचारी पनि जान नचाहने र त्यहाँको समग्र अवस्था हेर्दा यो माथिबाटै अधिकार नदिन खोजिएको भन्ने भान भएको हो अहिले।
त्यसैले स्थानीय हो, अधिकार माथिबाट संविधानमै पनि तपाईँको अधिकार खुम्चिएको चाहिँ छ। धेरै अधिकार चाहिँ अब तपाईँको कमजोर चाहिँ तपाईँका तल प्रदेशहरूलाई बनाउने काम भएको चाहिँ छ। र हामीले यदि साँच्चीकै अहिलेको सङ्घीयताको मूल स्पिरिटलाई कार्यान्वयन चाहिँ गर्ने हो भने संविधान संशोधन अहिलेकोले आवश्यकता चाहिँ छ। नगरिकन तपाईँको अधिकार सम्पन्न चाहिँ प्रदेशहरू बन्न सक्दैनन्। अधिकार सम्पन्न प्रदेश नबनेसम्म प्रदेशहरू पनि तपाईँको हामीले विकास र समृद्धि जो हामीले भनेका चाहिँ छौँ यसमा चाहिँ गति लिन सक्दैन। यसलाई पनि हामीले विशेष गरी जोड दिन जरुरी चाहिँ छ भने अर्को कुरा अहिले जुन तरिकाले अहिले तल संरचना खडा गरिएको चाहिँ छ, जुन ढङ्गले चाहिँ अलिकति व्यवहार जुन ढङ्गले गरिएको चाहिँ छ, अत्यन्तै तपाईँको अपमानजनक चाहिँ व्यवहार चाहिँ गरिएको चाहिँ छ। अहिले ठ्याक्कै अहिले जाने कर्मचारीहरू उत्साहित छैन, खुसी छैनन्। केन्द्रबाट पठाउने कर्मचारीहरू, प्रदेशमा जाने कर्मचारीहरू, उनीहरूले आफूलाई तपाईँको घटुवा गरेको फिल गरिरहेका चाहिँ छन्, आफूले अपमानित चाहिँ गरेको फिल गरिरहेका चाहिँ छन्। र केन्द्रमा बस्ने मन्त्री सचिव चाहिँ पावरफुल चाहिँ हुने, सङ्घमा रहने चाहिँ तपाईँको सचिव चाहिँ एकदम पावरलेस चाहिँ हुने, उसँग खासै त्यसलाई चाहिँ अधिकार चाहिँ त्यति ठुलो चाहिँ छैन, उत्साहित चाहिँ छैनन्। त्यसो भए हुनाले एकदम निराश चाहिँ भएर बाध्यतात्मक स्थितिबाट कोही कर्मचारी पुगेका छन् भने धेरै कर्मचारीले रिजाइन दिएका चाहिँ छन्, अवकाश चाहिँ रोजेका छैनन्, अवकाशमा भटाभट जाँदैछन्। फेरि त्यो हो। यस्तो छ भने स्थानीय त्यहाँका फेरि जनप्रतिनिधिहरू पनि छन्, अहिले जो सांसदहरू छन्, प्रदेशका सांसदहरू पनि जुन स्पिडका साथ आएका चाहिँ थिए हिजो चुनाव जितिसकेपछि अब केही गर्नुपर्छ है भन्ने नयाँ उत्साह चाहिँ थियो, अहिले निस्कने एकदम निराश चाहिँ भएका चाहिँ छन्। अहिले जुन प्रकारको बिहेभ गरिएको चाहिँ छ, अहिले पनि तपाईँको सबैको चाहिँ ऱ्याङ्किङ मिलाउँदाखेरिमा तपाईँको धेरै तल राखिएको चाहिँ छ। अहिले अब तपाईँको
जस्तो कर्णालीको विकासका लागि अब यो जोस,
उपसचिव लेभलमा राख्दाखेरिमा पनि अब उनले चाहिँ आफूमाथि अपमान भएको फिलिङ गरेका चाहिँ छन्, होइन? यो पनि मिलिएको चाहिँ छैन। फेरि त्यो यसलाई पनि मिलाएर एउटा नयाँ उत्साह, जनप्रतिनिधिहरूमा नयाँ उत्साह ल्याउन सकियो र कर्मचारीमा पनि नयाँ उत्साह ल्याउन सकियो भने मात्रै त्यसपछि अर्को काम गर्ने फुल अथोरिटी अधिकार चाहिँ प्रदेशलाई चाहिँ दियो भने मात्रै प्रदेश अगाडि बढ्न सक्छ, नत्र भने सङ्घीय संरचनामा जानुको खासै चाहिँ अर्थ र औचित्य चाहिँ रहँदैन। आखिर यही तरिकाले सोच्ने हो र यही तरिकाको अधिकार र यही तरिकाको बिहेभ व्यवहार चाहिँ तपाईँको प्रदेशलाई गर्ने हो भने होइन, अब खासै भोलि सबैले भन्ने छन् कि सङ्घीयताको कुनै औचित्य छैन, कुनै अर्थ छैन भनेर भन्ने छन् कुनै बेला। त्यसो भए यसलाई सिरियसली लिन जरुरी चाहिँ छ।
जस्तो कर्णाली प्रदेश, डोल्पा, उता जुम्ला पिछडिएको छ धेरै, तर सुरुमै तपाईँले एकदमै निराशीवादी कुरा गर्नुभयो, किनकि कर्मचारीको पनि एउटा व्यवहार छैन, कर्मचारी पुगेका छैनन्, माथिबाट अधिकार पनि दिएको छैन। अब यसलाई मजबुत बनाउनका लागि मुख्य गरेर के गर्नु पर्ला? उता डोल्पाको पनि अधिकार पाओस्, यता जुम्लाको मान्छेले पनि हो हामी सङ्घीयमा गयौँ र प्रदेश सरकारले हाम्रो विकासमा सेवा पुर्यायो भन्न गर्नका लागि अब के गर्ने?
ठिक, अब यसका लागि चाहिँ मैले भने सबभन्दा पहिला अधिकार सम्पन्न प्रदेश चाहिँ बनाउन जरुरी चाहिँ छ, बनाउनु पर्दछ। यो माथि केन्द्रले गर्ने हो, अहिलेको केन्द्रको सांसदले यो कुरालाई विशेष गरी ध्यान दिनेछ भन्ने कुरा म विश्वस्त चाहिँ छु। र दोस्रो कुरा अब अहिले अब कर्णाली प्रदेश भनेको अहिले अरू प्रदेशभन्दा पनि पृथक प्रदेश चाहिँ छ। अहिले उसको इन्कम स्रोत भन्ने कुरा केही पनि छैन। अहिले फेरि त्यो एउटा कुर्सी किन्नु पऱ्यो भने पनि अरू कसैसँग सहयोग माग्नु पर्ने अवस्था चाहिँ छ त्यहाँ। न त्यहाँ भन्सार चाहिँ छ, न त्यहाँ कुनै कल कारखाना, उद्योग, फ्याक्ट्रीहरू, कुनै ठुलो आयोजनाहरू चाहिँ छन्। काहीँ कतैबाट पनि चाहिँ रोयल्टी चाहिँ उठ्ने अवस्था चाहिँ त्यहाँ छैन फेरि त्यो हो। त्यसो भए हुँदाखेरिमा अब अरू प्रदेश हेर्ने थुप्रै भन्सारहरू चाहिँ छन्, करोडौँ पैसा भन्सारबाट उठ्छ। अनि त्यसपछि अब घरबहाल कलै कहीँ उठ्छ फेरि त्यो थुप्रै उद्योगहरू चाहिँ छन् भने हाम्रो प्रदेशमा काहीँ कतैबाट पनि तपाईँको चाहिँ छैन त्यसो सम्भावना। पुरा चाहिँ हामीले अरूमा तत्कालका लागि हामी आश्रित चाहिँ हुनुपर्ने अहिलेको वर्तमान अवस्था चाहिँ छ। फ्युचर त धेरै राम्रो चाहिँ छ, भोलि त्यसलाई पर्यटन क्षेत्रमा त डेभलप गर्न सक्यौँ भने पनि देशभरिलाई पुग्ने पुँजी हामीले बनाउन सक्छौँ। हाइड्रो पावर सबभन्दा ठुलो सम्भावना चाहिँ छ, देशभरिकै अरू प्रदेशभन्दा बढी हाइड्रो पावर उत्पादन क्यापेसिटी भएको प्रदेश चाहिँ हो। एग्रिकल्चर चाहिँ छ, खनिजहरू चाहिँ छन्, थुप्रै पदार्थ भोलि छन्, भोलिका लागि चाहिँ फेरि त्यो हो। तर अहिले साधन स्रोत भोलिका लागि त्यो हुँदाहुँदै तत्काल चाहिँ अहिले उपयोग गर्ने कुराहरूमा हामीसँग चाहिँ अहिले छैन फेरि त्यो हो। किनकि अहिले हामीले त बिउ चाहिएको छ, हरेक ठाउँमा हामीले बिउ रोप्नु छ अहिले फेरि त्यो हाइड्रो पावरमा बिउ रोप्नु छ, टुरिज्ममा रोप्नु, हरेक क्षेत्रमा बिउ रोप्नु छ। हामी बिउको खोजीमा यतिखेर हामी भौतारिएका चाहिँ छौँ। यसका लागि सबभन्दा पहिला त तपाईँको नेपाल सरकारले, सङ्घले विशेष व्यवस्था, आर्थिक विशेष व्यवस्था त्यसले गर्न सक्नुपर्दछ। अरूको प्रदेश, अरू प्रदेश अहिले पनि तपाईँको सबै ठाउँमा एक एक अर्ब पैसा पठाइएको छ। त्यसैले दामासाहीका दरले तपाईँको चाहिँ पैसा बाँड्न थालियो भनेपछि कर्णाली प्रदेशमा केही पनि गर्न सकिँदैन। धेरै ठुलो चट्टानै चट्टान भएको, पहाडै पहाड, धेरै विकट ठाउँहरू चाहिँ छ। अरू ठाउँमा थोरै बजेटले धेरै ठुलो विकास गर्न सकिन्छ भने त्यो प्रदेशमा थोरै बजेटले केही पनि गर्न सकिँदैन। फेरि त्यो धेरै बजेट चाहिन्छ विकास निर्माण चाहिँ गर्नका लागि। फेरि त्यस्तो अवस्था चाहिँ यसको लागि विशेष व्यवस्था केन्द्रले चाहिँ गर्न जरुरी चाहिँ छ। अब गर्छ कि गर्दैन भन्ने कुरामा निर्भर रहन्छ। अब दोस्रो कुरा अहिलेको जुन बजेट चाहिँ छ, वार्षिक बजेट चाहिँ छ नेपाल सरकारको केन्द्रको, त्यो बजेटको 50% बजेट कर्णाली प्रदेशमा छुट्टै पनि हामीले अपर्याप्त नै हुन्छ फेरि त्यो। हामीले एकदम छिटो गतिमा हामीले त्यहाँको विकास अगाडि बढाउँ, त्यसका लागि चाहिँ हामीले चाहिँ लगानीका केही मोडलहरू चाहिँ हामीले राष्ट्रिय पुँजीपतिहरूको लगानी पनि हामीले त्यो क्षेत्रमा ल्याउन आवश्यक चाहिँ छ। अन्तर्राष्ट्रिय लगानीकर्ताको पुँजी पनि त्यो ठाउँमा ल्याउन जरुरी चाहिँ छ र सबै पुँजी त्यो ठाउँमा हामीले भित्र्यायौँ र त्यहाँका लागि चाहिने आवश्यक बजेटको व्यवस्थापन हामीले सबै स्रोतबाट हामीले पुरा गर्न सक्यौँ र त्यो अधिकार चाहिँ हामीलाई दियो, प्रदेशलाई चाहिँ दियो भने मात्रै त्यो गर्न सकिन्छ। अहिले के छ भने संविधानमा भएको व्यवस्थाको आधारमा के छ भन्नुहुन्छ भने कुनै पनि लगानीकर्ता चाहिँ आफ्नो प्रदेशमा ल्याउनका लागि, अन्तर्राष्ट्रिय लगानीकर्ता ल्याउनका लागि सङ्घको अनुमति नलिएर चाहिँ लगानी गर्न नपाउने भन्ने संविधानमा व्यवस्था चाहिँ छ। यदि तपाईँको सङ्घले त्यो प्रकारको चाहिँ उहिले स्वीकृति दिएन, अनुमति चाहिँ दिएन भने हामीले चाहेर पनि हामीले लगानी भित्राउन सक्ने अवस्था छैन। त्यसो भए मैले भन्छु सबभन्दा पहिला संविधान संशोधन गर्न जरुरी चाहिँ छ र त्यसपछि त्यो फुल अथोरिटी चाहिँ तपाईँको सङ्घलाई चाहिँ दियो भने सङ्घ अगाडि बढाउने कुराहरूमा केही पनि समय लाग्दैन। हामी छोटै समयमा अहिलेको 5 वर्षभित्रै हामीले चाहिँ मुहार चेन्ज गर्न सक्छौँ, त्यो प्रकारको सम्भावना चाहिँ छ।
अब अन्त्यमा उता हुम्ला, डोल्पा लगायतका विकट क्षेत्रहरूमा बसिरहेका सर्वसाधारण जो मुख्यमन्त्री भएर तपाईँ आउनुभयो, आइसकेपछि धेरै आशा गरेका छन् जनताले, अब यहाँको प्रादेशिक रूपमा विकासले फड्को मार्छ भनिरहेका छन्, उनीहरूको लागि के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला त सडक पुगाउनु छ, गाउँलाई सहरमा जोड्नु छ। गाउँलाई सहरमा नजोडिकन त्यो ठाउँको चाहिँ अलिकति आर्थिक चाहिँ उन्नति चाहिँ हुन सक्दैन। त्यसपछि ठुलो गरिबीको रेखामुनि रहेका जनताहरूलाई आत्मनिर्भर अर्थतन्त्रमा बनाउनका लागि मुख्य कुरा उत्पादन चाहिँ हो र उत्पादन नगरिकन हुँदैन, श्रमभित्र पुँजी छ भन्ने कुराको सन्देश दिनका लागि हामीले अहिलेको क्याबिनेटले पनि त्यो निर्णय गरिसकेका चाहिँ छ। हामीले एक सहकारी, एउटा व्यवसाय, एउटा गाउँपालिका, एउटा घरेलु उद्योग, हामीले त नारै हामीले लिएका चाहिँ छौँ। त्यसो गर्दा सबैको जीवन स्तर चाहिँ चेन्ज गर्नका लागि सबैलाई उत्पादनमा केन्द्रित गर्ने र उत्पादित वस्तुहरूको चाहिँ बजारको व्यवस्थापन चाहिँ हामीले गरिदिने गऱ्यौँ भने जनताको जीवन स्तर हामी छोटै समय हामी चेन्ज गर्न सक्छौँ, बदल्न सक्छौँ। त्यो प्रकारको प्लानिङ हामीसँग चाहिँ छ र तुरुन्तै हामी कार्यान्वयन पनि गर्दैछौँ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्रबहादुर शाही। खास गरी कर्णालीको समग्र विकास र त्यहाँको पछिल्लो अवस्था के छ र कर्मचारी अभाव र भौतिक संरचना अभाव लगायतका विषयमा रहेर हामीले कुराकानी गऱ्यौँ।